ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
को कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, नुवाकोट मेगाङ गाउँपालिका 4 दुई दाजुभाइ सूर्यमान र सोमनाथ तमाङको गोली हानी हत्या गरिएको छ। म समग्र समाजको शान्ति सुरक्षा र परिवारको सुनिश्चित भविष्यको सहयोगको अपिल गर्दछु र म समग्र देशका किसानहरू खेती गर्ने मुख्य समयमा मल, बिउ, बिजन र आवश्यक कृषि औजारको अभावमा छन्। समयमै मल नपाउँदा उत्पादनमा ह्रास आउने सम्भावना छ। किसान निराश भइरहेका छन् र कृषि पेसा नै सङ्कटमा पर्दै गएको छ। आफ्नो जग्गा जमिनमा उत्पादन गरेका वस्तु खेतदेखि पेटसम्म पुर्याउनको लागि र आफ्ना गोठमा उत्पादन भएका उत्पादित वस्तु गोठदेखि ओठसम्म पुर्याउनका लागि दुःख गर्ने कृषकलाई सम्झेर सरकारसँग म जोरदार माग गर्दछु कि खेतीको समयमा आवश्यक पर्ने मल, बिउ, बिजन र कृषि औजार सहज, सुलभ र समयमै उपलब्ध गराउने सुनिश्चितता गरियोस्। साथै कृषकहरूलाई कृषि प्रयोजनका लागि आवश्यक कृषि औजार, कृषि मालवाहक सवारी साधन खरिद गर्न भन्सार शुल्कमा शून्य करको व्यवस्था गरी किसान मैत्री वातावरण निर्माण गरियोस् र उत्पादित वस्तुको निर्यातमा सहजता र आयातमा निगरानी गरियोस्। धन्यवाद।
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, पर्यटनमा अहिले सबैको आश केन्द्रित छ, तर नेपाल पर्यटन प्रवर्धन गर्न बनाइएको मुख्य संस्था नेपाल पर्यटन बोर्ड आज अत्यन्तै कमजोर अवस्थामा छ। 37% कर्मचारी पद रिक्त छन्। पछिल्लो भर्ती भएको 8 वर्ष भइसक्यो। करोडौँ बजेट विनियोजन भए पनि वेबसाइट पुरानो छ, सामाजिक सञ्जाल प्रभावकारी छैनन् र अन्तर्राष्ट्रिय प्रचार प्रसार कमजोर छन्। प्रस्तुत नीति तथा कार्यक्रममा एनटिबीलाई प्रभावकारी ढङ्गले पुनर्संरचना गर्ने कुरा र सरकारले हालै राजनीतिक नियुक्ति हटाई सक्षम, पेशागत र योग्य व्यक्तिहरूलाई जिम्मेवारी दिने दिशामा चालेका कदम निकै सकारात्मक छन्, तर अब ढिलो गर्ने समय छैन। वेलनेस इयर 2027 सुरु हुन 6 महिना मात्रै बाँकी छ। भिजिट नेपाल 2085 पनि घोषणा भइसकेको छ। समयमै इफेक्टिभ पर्यटन प्रवर्धनका लागि सक्षम सृजनात्मक नेतृत्व र संरचना तत्काल सुदृढ हुन आवश्यक छ भनी सम्माननीय सभामुख मार्फत निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अप्सना बानु।
सम्माननीय सभामुख महोदय, विदेशमा ज्यान गुमाएका नेपालीको शव ल्याउन अझै पनि कठिनाई छ। पैसाकै अभावले गर्दा धेरै परिवारले प्रियजनको अन्तिम दर्शन पनि पाउँदैनन्। सरकारबाट ठोस कदम चालेर सरकारले निशुल्क र छिटो उद्धारका व्यवस्था गरियोस्। रेमिट्यान्ससँगै रेमिट्यान्स पठाउने नागरिकको पनि सम्मान गरियोस्। सम्माननीय सभामुख महोदय, 62-63को समयमा सरकार पक्ष र द्वन्द्वरत पक्षबीच शान्ति सम्झौता भएको थियो। त्यसैगरी जेनजी आन्दोलनकारी र सरकार पक्षबीच भएको सम्झौता जेनजी जनादेश हो, जुन पूर्व प्रधानमन्त्रीबाट हस्ताक्षर भई राजपत्रमा प्रकाशित भइसकेको अवगत नै छ। त्यसलाई मन्त्री परिषदबाट छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याइयोस्। विगत 8 महिनादेखि कारागारमा रहेका जेनजी थुनुवाहरूको आमाहरू माइतीघर मण्डलामा अनसनरत रहेका छन्, जसलाई न्याय दिन सरकार पछि हट्ने छैन भन्ने कुरामा हामी ढुक्क छौँ। सम्माननीय सभामुख महोदय, नेपाल लागु औषध प्रयोगकर्ता
मान्य सदस्य अभिषेक प्रताप शाह।
सम्माननीय सभामुख महोदय, पूर्व गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गर्नुभएका सम्पत्ति विवरण अत्यन्तै अस्वाभाविक र शङ्कास्पद देखिएकाले यसमाथि तत्कालै निष्पक्ष छानबिन हुनुपर्दछ। संशयको घेरामा रहेका पूर्व गृहमन्त्रीलाई चोख्याउन र बचाउनका लागि आयोग नै लागि परिरहेका जनस्तरमा व्यापक आशंका र चर्चा छ। कुनै पनि शक्तिशाली पदमा बसेको व्यक्तिले कानुनभन्दा माथि रहने उन्मुक्ति पाउनु हुँदैन र आयोगले कसैको दबाव वा प्रभावमा परेर चोख्याउने काम नगरोस्। प्रतिनिधि सभा जनताको विश्वासको केन्द्र हो सभामुख महोदय। तसर्थ यो गरिमामय सदन मार्फत म सरकारसँग माग गर्न चाहन्छु कि आयोगको गतिविधिमाथि निगरानी राखियोस् र पूर्व गृहमन्त्रीको सम्पत्ति उच्च स्तरीय र पारदर्शी छानबिन सुनिश्चित गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुखज्यू, गरे के हुँदैन र हुने काम गरेपछि ढुङ्गा पनि मुगा बन्छ घन छिनो परेपछि। यो एउटा हाम्रो सरकारको ज्वलन्त उदाहरण हो। हाम्रो सरकार ठुलो जनअपेक्षा र सुशासनको सङ्कल्पसहित अगाडि बढिरहेको छ। मुलुकको रूपान्तरणका लागि सरकारले चालेका साहसिक कदमहरू सकारात्मक र स्वागतयोग्य छ। तर सरकारको राम्रो नियत हुँदाहुँदै पनि केही दूरगामी निर्णयहरू अदालतसँग बाजिने अवस्था देखा परेको छ। सभामुख महोदय, हतारमा गरिएका कतिपय निर्णयहरूले हाम्रो नियत हुँदाहुँदै पनि कानुनी जटिलता निम्ताउन सक्छ। त्यसैले सेपरेसन अफ पावर र रुल अफ ललाई पनि ध्यानमा राख्दै आगामी दिनमा अदालतसँग नबाजिने गरी पूर्ण तयारीका साथ निर्णयहरू लिन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय देश।
मान्य सदस्य अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, मध्यपूर्व युद्धका कारण नेपालले आज इन्धनको मूल्यवृद्धि भोग्नु परेको छ। यसले आम नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर पारेको छ। यो कुनै नयाँ समस्या होइन। 2072को आर्थिक नाकाबन्दीमा हामीले यो समस्या भोगिसकेका छौँ, तर पनि हामीले मुख्य समस्याको दिगो समाधानतिर हामी लागेनौँ। नेपाल जस्तो ऊर्जाको सम्भावना बोकेको देश इन्धनमा निर्भर हुनु नै हाम्रो असफलता हो। अबको सरकारले खरबौँको इन्धन आयात गर्नुभन्दा आफ्नै देशको सम्भावना चिनेर हाइड्रो पावरको माध्यमबाट ऊर्जा आत्मनिर्भरतातर्फ बढोस्। यो विषय वर्तमान सरकारको वार्षिक नीति तथा कार्यक्रममा मात्र सीमित नराखी उचित पूर्वाधार विकास, लगानी, नीतिगत सहजीकरण गरेर पुरानाले गर्न नसकेका काम नयाँले गरेर देखाउन सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। जय माटो, जय देश।
मान्य सदस्य अर्जुन कुमार कार्की।
सम्मान्य सभामुख महोदय, सङ्खुवासभाको केमाथाङका त्रिदेशीय व्यापार नाका र सबैभन्दा सुरक्षित नेपालबाट लासा पुग्ने कोशी राजमार्गको खाँदबारीदेखि केमाथाङका खण्डको नेपाली सेना लगायतको सहभागितामा भर्खरै ट्र्याक खोलिएको छ। उक्त सडकलाई कालो पत्रे गर्न र 14वटा मध्ये 4वटा पुलको स्रोत सुनिश्चित अझै नभएकोले स्रोत सुनिश्चित गरी निर्माण सम्पन्न गर्नका साथै वरुण दोभानदेखि हटियासम्मको रिअलाइनमेन्ट स्टडी गरिएको खण्ड जटिल भूगोलमा भएकोले यसको निर्माण पनि नेपाली सेनाको निर्माण दलबाट गर्न र सङ्खुवासभा भोजपुर धनकुटावासीको सुविधाको लागि चतरा लेगुवा खण्डको बाँकी 11 किलोमिटर ट्र्याक खोल्न पहल गर्न सम्मान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। यसरी नै टुटे देउराली चौकी मङ्गलबारे गुफा पोखरी सडक स्रोत सुनिश्चित गरी निर्माण गर्न र चैनपुर नुनढाकी गुफा पोखरी सडक निर्माण अवरुद्ध गरी ठेकदार समेत बेपत्ता भएको जानकारी प्राप्त भएकोले यथाशीघ्र निर्माण सम्पन्न गर्ने प्रबन्ध।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सम्मान्य सभामुख महोदय, भाद्र 23 र 24 को नरसंहार विध्वंसको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपले सार्वजनिक भएको छैन। तसर्थ त्यसलाई सार्वजनिक गर्दै सम्पूर्ण मान्य सदस्यहरूलाई उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै भदौ 23देखि 26 गतेसम्मको हिंसात्मक घटनाको छानबिन गर्न मान्य लिली थापाको संयोजकत्वमा बनेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ त्यो पनि संसदले जानकारी पाउनु पर्यो। 24 गते करिब 12 घन्टा नेपाली जनता अनाथ, राज्यविहीन र टुहुरा बनेका थिए। यस्तो कहिल्यै नदोहोरियोस् भन्ने प्रत्याभूति सरकारले दिनुपर्छ, जनता त्यो चाहन्छन्। यी दुवै प्रतिवेदन लुकाउने, जनता झुक्क्याउने र छलछाम गर्ने काम नहोस्, तुरुन्त सार्वजनिक गरी दोषीमाथि कानुन बमोजिम हदैसम्मको कडाई कारवाही होस्।
मान्य सदस्य अशोक कुमार चौधरी।
हामी त्यसो भन्दैनौँ, किनभने त्यो लोकतान्त्रिक चेतनाभित्र पर्दैन। म सभामुख महोदय मार्फत के स्मरण गराउन चाहन्छु भने आज हामीले अभ्यास गरिरहेको स्वतन्त्रता त्यही विद्यार्थी सङ्गठनकै रगत र पसिनाबाट प्राप्त भएको हो। हरेक परिवर्तनको अग्रभागमा भएका विद्यार्थी सङ्गठनहरूको महत्त्वपूर्ण योगदानलाई अवमूल्यन गरे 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 जसरी उहाँले प्रश्न उठाइरहनु भएको छ, यसले चाहिँ नि राजनीतिक, यो चाहिँ राजनीतिक अपरिपक्वता सिवाय अरू केही पनि होइन। र सदनबाट ती तमाम विद्यार्थी आन्दोलनमा घाइते तथा शहीदहरूको स्मरण गर्दै राष्ट्रियता, लोकतन्त्र र नागरिक अधिकार स्थापनामा योगदान गर्ने विद्यार्थी।
मान्य सदस्य गीता कुमारी सेन्दाङ।
सम्माननीय सभामुख महोदय, म पहिलोपटक सदनमा उभिएर बोल्दै गर्दा मेरो ताप्लेजुङवासी लगायत देशभरका मतदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पाइचेरा माताको पवित्र भूमि ताप्लेजुङबाट म भुइँ मान्छेको पीडा बोकेर उभिएकी छु। सभामुख महोदय, सरकारलाई मेरो प्रश्न, यो बहुमतको सरकारले ल्याउँदै गरेको बजेटले भुइँ मान्छेहरूलाई छुने गरी ल्याइयोस्। जसको नागरिकता छैन, घर टहरा छैन, थाल थापेर बाटोभरि बस्ने नागरिकले के पाउँछ? अब विकास पूर्वाधार सँगसँगै उनीहरूलाई गरिबी भत्ताको पनि व्यवस्था गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, सङ्घीय सरकारको मातहतमा रहेका रुकुम पश्चिमका केही अत्यावश्यक आयोजनाहरू समयमै सम्पन्न नहुँदा जनताले शास्ति बेहोर्नु परेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको रुकुम पश्चिमको चौरजारी र जाजरकोट जोड्ने भेरी नदी सडक पुल, ठुली भेरीको रग्दा र सानी भेरीको मेगा सडक पुल समयमै र चौखाबाङ मुसिकोट चौखाबाङ सडक अल्पत्र अवस्थामा छ। यस्ता अल्पत्र अवस्थामा रहेका आयोजनाहरूलाई समयमै सम्पन्न गर्न म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। स्वास्थ्य बिमा बोर्डले रुकुम पश्चिमका अस्पतालहरूलाई झन्डै 11 करोड दाबी रकम भुक्तानी नगर्दा अस्पतालहरू सञ्चालनमा समस्या परिरहेको छ। तत्काल दाबी रकम भुक्तानीको व्यवस्था गर्न र स्वास्थ्य बिमाको कार्य प्रभावकारी बनाउन म सम्माननीय सभामुख मार्फत सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोविन्द पन्थी।
सम्माननीय सभामुख महोदय, आज म बेरोजगार युवाको आवाज लिएर उपस्थित भएको छु। हामीले देशभित्र रोजगार दिन नसकेर लाखौँ हाम्रा युवालाई वैदेशिक रोजगारीमा पठाइरहेका छौँ, तर विदेशमा अलपत्र पर्दा उद्धारको लागि हार गुहार गर्ने हाम्रा नागरिकप्रति सम्बन्धित देशमा रहेका नेपाली राजदूतावासहरू धेरै अवस्थामा मूक दर्शक बनेका छन्। अहिले वैदेशिक रोजगार विभागमा 3883 उजुरीमध्ये 769 मात्रले न्याय पाएको तथ्याङ्क छ। बाँकी 3114 उजुरी न्यायको पर्खाइमा छन्। प्रश्न के हो भने हामीले आफ्ना युवालाई रोजगार दिन त सकेनौँ, कम्तीमा ठगी भएको रकम करिब 48,48,18,493 वर्षौँदेखि किन फिर्ता दिलाउन सकेनौँ? यो रकम पाउन कहिलेसम्म बेरोजगार युवा कुर्नुपर्ने हो? उता करिब 926 शैक्षिक परामर्श संस्था दर्ता तथा नवीकरण भएका छन्, तर बजारमा फ्री भिसा, भिसा ग्यारेन्टी जस्ता कानुनले निषेध गरेको प्रलोभन देखा करिब 4500 कन्सल्टेन्सी खुलेआम ठगी गरिरहेका छन्।
मान्य सदस्य गङ्गा छन्त्याल।
सम्माननीय सभामुख महोदय, मृत्यु मान्छेको अन्तिम विकल्प हो। दीपक भण्डारी अति अशक्त अपाङ्गता भएका व्यक्ति हुन्। 5 दिन अगाडि मात्र उहाँले सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गरेर इच्छा मृत्युको कानुन माग गरेका छन्। दीपक भण्डारी जस्ता हजारौँ अपाङ्गता भएका व्यक्तिहरूले मृत्युको सजिलो बाटो के होला भनेर खोजिरहेका छन्। सम्मानित सभामुख महोदय, यसले स्पष्ट देखाउँछ संविधान, अपाङ्गता ऐन 2074 र नेपाल सरकारले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय कानुन UNCRPD को असफलता। त्यसैले म सरकारसँग माग गर्न चाहन्छु, अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रधानमन्त्रीकै नेतृत्वमा छुट्टै छुट्टै मन्त्रालय वा प्रतिष्ठान। सम्मानित सभामुख महोदय, अन्त्यमा अपाङ्गता भएका व्यक्तिहरूलाई अधिकारको दृष्टिकोणले हेरियोस् र राष्ट्र निर्माणको केन्द्रमा राखियोस्। धन्यवाद।
माननीय सदस्य गङ्गादेवी श्रेष्ठ।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू मेयर हुँदा राख्नुभएको ग्रेटर नेपालको नक्सा अहिले खोइ त्यो चाहिँ यहाँ पनि फेरि चाहियो भन्ने माग गर्न चाहन्छु। जनताले त्यही देखेर केपी ओली भन्दा राष्ट्रवादी नेता बालेन हो भनेर भोट खसाइदिएका हुन्। अहिले लिपुलेको व्यापारिक मार्गको विषयमा किन चुपचाप हुनुहुन्छ? समर्थकले सरकारको बचाउको लागि फेसबुकमा चिठी हालेको भरलाई जनताले पत्याइदिनु पर्ने हो कि कूटनीतिक पहल पनि केही भएको छ? मुस्ताङको युरेनियम खानी कसैलाई दिएको भन्ने हल्ला के हो? आम जनताले थाहा पाउनु पर्यो। सगरमाथामा विदेशी सेना राख्ने कुरा के हो? यो जनतालाई सह्य हुने छैन। सभामुख महोदय, भ्रष्टाचारको विरोध गरेर उदाएको यो सरकारको मन्त्रीहरूको त्यत्रो धेरै सुन कहाँबाट आयो? बिल पनि सार्वजनिक गरियोस्। बिल बिना किनबेच हुँदैन। सुशासन र पारदर्शिता आफैबाट सुरु गर्न सक्नु।
मान्य सदस्य चन्दन कुमार सिंह।
सम्माननीय सभामुख महोदय, नेपाललाई कृषि प्रधान देश भनिए पनि आज किसान मल, बिउ, सिँचाइ र उचित मूल्यको अभावमा पीडित छन्। जलस्रोतमा धनी देश भएर पनि मधेसका किसान ट्रान्सफर्मर पड्किएर महिनौसम्म सिँचाइ र विद्युतबाट वञ्चित छन्। खेत सुकिरहेका छन्, उत्पादन घट्दै गएको छ। साथै एलनिनो र जलवायु परिवर्तनका असरले वर्षा प्रणाली असन्तुलित हुने सम्भावना बढ्दै गएको छ, जसले खडेरी र अनियमित वर्षाका कारण किसानको समस्या झन गम्भीर बनाउनेछ। खेतीमा भविष्य नदेखेर युवाहरू विदेशिन बाध्य छन्। किसान कमजोर भए देशको अर्थतन्त्र र भविष्य दुवै कमजोर हुन्छ। त्यसैले सरकारसँग समयमै मल, बिउ, भरपर्दो सिँचाइ, आवश्यकता अनुकूलको ट्रान्सफर्मर तथा विद्युत समस्याको समाधान र कृषि उत्पादनको उचित मूल्य सुनिश्चित गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, विक्रम सम्वत 2011 सालमा स्थापना भएको दाङको टरीगाउँ विमानस्थल 7 दशक बितिसक्दा पनि विस्तार हुन सकेको छैन। यो दाङसहित सल्यान, प्युठान, रोल्पा र रुकुमका लाखौँ जनताको जीवन रेखा हो, तर आजसम्म पनि यो उपेक्षामा परेको छ। त्यस्तै लमही घोराई तुलसीपुर 4 लेन सडक, राप्ती राजमार्ग, दाङ सुर्खेत सडक तथा दामोदर मार्ग र तुलसीपुर खेलतपुर सडकको अवस्था अत्यन्तै दयनीय छ। यी सडकहरूको कमजोर अवस्थाले जनताले दैनिक शास्ति र दुर्घटनाको जोखिम भोगिरहेका छन्। त्यसैले आगामी बजेटमा टरीगाउँ विमानस्थल विस्तार र यी रणनीतिक सडकहरूका लागि प्राप्त बजेट विनियोजन गर्न सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य करिश्मा कठरिया। मान्य सदस्य कुलभक्त शाक्य।
सम्माननीय सभामुख महोदय, जमिनको लाल पूर्जा, घरको नक्सा पास, निर्माण सम्पन्नको कागजात र वर्षेनी राज्यलाई कर तिर्दै आएका काठमाडौँका रैथाने नागरिकहरू विस्थापित हुँदैछ। काठमाडौँ महानगरपालिका सामाखुसी रानीबारी क्षेत्रमा 4 मिटरको मापदण्ड भन्दै 4वटा घरहरूमा सरकार डोजर लगाउने तयारी गर्दैछ। कुनै मुआवजा, कुनै स्थानान्तरणको समय सीमा नराखी गर्न लागेको सरकारको यस्तो कार्यले राजधानीवासीहरूमा आतङ्क फैलिएको छ। क्षतिपूर्ति र स्थानान्तरणको समय मागेका ती घरधनीहरूको घरहरूमा आतङ्कित अवस्थामा 81 वर्ष नागिसकेका ज्येष्ठ नागरिकहरू बिचल्ली भइरहेको हुनाले क्षतिपूर्तिसहित व्यवस्थापन गरेर मात्र कार्य अगाडि बढाउन माग गर्दछु। साथै भूमिहीन सुकुम्बासीहरूका लागिहरूलाई अमानवीय विस्थापन होइन, राज्यले मानवीय व्यवहार गरेर उचित बास।
मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, पछिल्लो 15 दिन यता मेरो गृह जिल्ला बझाङ शोकमग्न बन्यो। बझाङ जिल्लाको बित्थरचिर गाउँपालिका वडा नम्बर 2 का पवन बोहरा र भुवन बोहरा नवलपरासीमा मोटरसाइकल दुर्घटनामा सख्त घाइते भए। भुवन बोहराको अस्पताल नपुग्दै मृत्यु भयो। पवन बोहरा पछि अस्पतालमा।